यो यहाँ गणेश मन्दिर होइन, यहाँ माथि तल उता चाहिँ गुप्तेश्वर महादेव पनि भन्छ क्यारे यहाँ दाइ। यहाँ माथि यो माथि हेर्दै उयो माथिको टोखा नगरपालिका अन्तर्गत हो। यता यता गयो भने हुन्छ, यता जाउँ
बाटो पनि भरेको भनेको
यताबाट जाउँ, सर्टकट पुग्छ।
न, हुन्छ यता गयो भने।
यो गाउँले बाटो हो क्या।
हामी जाने रहेछ।
होइन
बाटो हुन्छ।
हामी होइन खासै उकालो त होइन दाइ, यहीँ माथिसम्म हो। बाइक यहीँसम्म आउने रहेछ होइन।
टोखा नगरपालिका 1 नम्बर वडा। यहाँ महादेव पनि हुनुहुन्छ, गणेश पनि हुनुहुन्छ। हामी उहाँहरूलाई
शिव हामी
शिव बाउ छोरा यो भ्याली दाइ हेर्नु न कस्तो देखिएको छ र हिजो अस्ति पानी परेर होइन, आज मौसम खुल्ला त ओहो।
भेट्न जान लागेको होइन। ल माथि लेख लेख्नसम्म प्लटिङ
प्लटिङ सिद्धिएन दाइ यो लेखमा।
बढ्दै जाउँ यताबाट। अनि यहाँ आएर हेर्दाखेरि घर यहाँ बनाएर बस्नुपर्ने, चुरोट किन्नलाई चाहिँ फेरि बाइक लिएर 1 घन्टै जानुपर्ने।
अनि त्यस्तो पाउनु भयो त।
माछा मासु कहाँबाट ल्याउनु, बियर कहाँबाट ल्याउनु,
फोहोर मलाई होइन सौजन्य 1 नम्बर वडा कार्यालय टोखा दाइ।
रेलिङ हाल्न बाँकी रहेछ यहाँ।
ल दाइको काम आयो दाइ,
अब 20-50 लाख
आयो यहाँ रेलिङ हाल्ने काम। के गर्नु दाइ?
अहिले बजेट छैन, सरकारी काम गरेको छैन। 50 लाख जतिको सरकारी काम गर्नु पायो भने यहाँ म यहाँदेखि त्यहाँसम्म हालिदिन्छु।
ल है त, सरकारी काम 50 लाखको पाइयो भने दाइले यहाँ रेलिङ मन्दिरमा हाल्ने कुरा भयो। टोखा नगरपालिका वडा नम्बर 1 काम पनि भइरहेछ दाइ यहाँ। यो के पहिरो गएको हो?
यस्तो भएपछि
पहिरो हो, यसरी पहिरो गएछ है होइन। मठ मन्दिरमा यहाँ बिचरा एक्लै एकदम हुनुहुन्छ।
धेरैजना हुन्छ।
अहिले मैले यहाँ देख्दा चाहिँ धेरैजना हुन्छ, गर्दै हुन्छ।
काम भइरहेछ।
यसो मठ मन्दिरमा सरसहयोग पनि गर्नु पऱ्यो होइन।
मन्दिरको काम हो।
यो रेलिङ हाल्नुपर्ने रहेछ।
रेलिङ हाल्ने हो, बिस्तारै हाल्नुहुन्छ।
त्यही त। अनि एकदमै यहाँ पहिरो गएर एकदम बिजोग भएको रहेछ। यस्तो व्यवस्थापन यो टोखा नगरपालिका वडा नम्बर गाविसको अध्यक्ष वडा कार्यालयले हेरिदिनु पर्ने खास। यो कस्तो के छ व्यवस्थापन वडा कार्यालयको होइन। यस्तो ठाउँमा मठ मन्दिरमा लगानी गरेर काम गर्न पाए सहज हुन्थ्यो भन्ने हामी जनताको सोच हो। ल हेर्नु है, एकदम क्लियर छ। यात्रामा छौँ। बा नमस्कार।
नमस्कार हजुर।
बा आरामै हुन्छ? बाको घर कहाँ हो बा?
फुलबारी गेटैको त्यो उकालोको नेवार।
ए फुलारी गेटको त छिर्दा छिर्दैको। के थरी पर्नुभयो बुवा? हजुर नेवार।
नेवार।
हजुर बुवाको नाम?
हजुर, मेरो इन्द्रबहादुर श्रेष्ठ,
हजुर। ए बुवा कति वर्षको हुनुभयो?
70 वर्ष।
अनि बुवा यो अब यसको विषयवस्तुमा माथि पनि सोध्नु बुवा, यो बन्दै रहेछ संरचनाहरू होइन।
आउनुहोस्, माथि पनि जाँदै गरौँ।
हजुर हजुर।
बा यो कति वर्ष पुरानो हो बुवा तपाईँलाई थाहा छ? यो के गुप्तेश्वर महादेव होइन?
यो हाम्रो हाम्रो पुर्खादेखिकै हजुरको यो मन्दिर छ, पुर्खादेखिकै।
गुप्तेश्वर महादेव कसरी रहन गयो भाइ यो ठाउँको नाउँ?
यो पहिला अब बाजेहरूले भन्यौँ, हामीले भन्यौँ, बाउहरूले भने, यतै भन्दै भन्दै गुप्तेश्वर मन्दिर भन्ने प्रख्यात यो हो।
यो कुन गुप्तेश्वर महादेव यो हो बा?
यो यहाँ
माथि है।
हजुर, यो गणेशमा हजुर यहाँ आयो दर्शन गऱ्यो।
यी चाहिँ गणेशजी, पहिला यहाँ दर्शन गर्नुपर्छ होइन? जय गणेश
यता
होइन, गणेशजीको दर्शन गरेर अनि माथि गुप्तेश्वर महादेवको दर्शन गर्नुपर्ने छ।
यता महादेव
दाइ कस्तो लाग्यो दाइ यो ठाउँ?
यो ठ्याक्कै गुप्तेश्वर जस्तै छ, माथि पनि हेर्नु पऱ्यो।
त्यति आपत पऱ्यो यहाँ।
किन भाइ यो के?
के गर्नु पऱ्यो
यो डन्डीहरू छैन।
यहाँ छ यो डर हुन्छ, यहाँबाट यसो टक्क यहाँ
नर्स भोलि उनलाई
यहाँ? अहिले सिद्ध्याएर गइसक्यो के?
छैन, बाँकी बाँकी।
त्यही त
हर हर महादेव, गुप्तेश्वर महादेव हो कि जय महादेव। जब तक तुम मेरा साथ है काल भी मुझे नहीं राख सकता है भन्छ नि होइन। हाम्रो यहाँ फुटबल एकाडेमीको कोच पनि हुनुहुन्छ सुरजङ थापा। कस्तो लाग्यो सुरजजी?
रमाइलो ठाउँ छ, आइरहनु पर्ने ठाउँ रहेछ।
होइन दाइ बा, अनि दाईको नाम चाहिँ? हजुर दाइ यहीँ बसाइ?
मेरो नाम लक्ष्मण बजगाई, मेरो घर यहीँ हो, यहीँ हो।
ए अनि यो दाइ यसको के यो परापूर्वकालमा जस्तो तारकेश्वर महादेव चाहिँ
हो, तारकेश्वर जस्तै यो एकदम पुरानो मन्दिर हो यो, होइन?
हो हुनु चाहिँ त तारकेश्वरको चाहिँ के छ भने भनाइ होइन दाइ, जस्तो सतीदेवीको दाहिने तिघ्रा पतन भएर चाहिँ शिवशक्ति स्वरूपले रहे।
होइन, शिवजीहरू सबै त्यही हो, होइन?
हामीले स्वस्थानीमा पनि जस्तो यसको चाहिँ केही के
यो चाहिँ हाम्रो चाहिँ त्यस्तो खोइ के उत्पत्ति भएको शिवशक्ति त्यो त होइन, भगवान् यहाँ शिवजी यो परापूर्व कालदेखि नै हामी हाम्रा बाबुबाजे पालोदेखि यहाँ स्थापना गरेकै रहेछ होइन। पूजाआजा उहिलेदेखि गर्ने गरेको। अब अहिले आएर चाहिँ अलिकति समयअनुसार परिवर्तन भएर यो तपाईँको अब हाम्रो वडा कार्यालयले नगरपालिकाले पैसा हाल्दै हाल्दै त्यहाँबाट ऊ त्यहाँसम्म सिँढी बनाएको छ, फेरि अर्को यही त्यहाँबाट ऊ यहाँदेखि सिँढी बनाएको छ
यो टोखा नगरपालिका वडा नम्बर 1 होइन दाइ, यहाँको गाउँपालिका को हुनुहुन्छ अध्यक्ष?
एक। अहिले रमेश लामिछाने
लामिछाने कुन पार्टीको हुन्छ कि स्वतन्त्रबाट हुन्छ कि कङ्ग्रेसको?
कङ्ग्रेस
अनि वडा 1 नम्बर वडा अध्यक्ष चाहिँ?
यही हो हाम्रो यो जम्मै एक नम्बर हो क्या पुरै यो हाम्रो ऊ हेर यू यहाँदेखि ऊ यो हरियो ऊ त्यो टराहरू छ नि, ऊ त्यो बाटामा त्यो एउटा झ्याम्मा रुख थियो नि, त्यहाँदेखि मासतिर यो
ए ए हजुर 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 दाइ,
यो टोलबाट यस्तो
ऊ यो सबै देखेको जति एक नम्बर हो क्या।
यो सबै देखिएको भए होइन?
उता माथितिर त होइन, फेरि यो भित्रभित्र यसो यसो हो क्या,
ए यो बाटो माथिको परेन?
बाटो माथि नै हो,
ए ए
जङ्गल चाहिँ होइन।
बाटो माथि नै हो, तर धेरै माथि चाहिँ होइन, आज त्यो देखेको होइन।
धेरै माथि होइन, जङ्गल साइडतिर होइन भनौँ न।
त्यो यो सबै वडा नम्बर 1 टोखा नगरपालिका।
ठिकै ठिक छ दाइ, यो इतिहासपूर्वक पर
अनि यो पहिलादेखि यहाँ अहिले भन्दा 6 महिना 1-1.5 वर्ष अगाडिसम्म यहाँ आउनै अप्ठ्यारो थियो कि बाटो,
थियो। म पनि एकचोटि आएको थिएँ, दुईचोटि यहाँ यो समय सायद तिनचोटि होला मेरो भगवान्को कृपाले।
यो एकदम अप्ठ्यारो थियो होइन।
यो बनिरहेको रहेछ संरचना।
अहिले यो के भएको भने पोहोरको वर्ष ऊ त्यहाँ सप्ताह लगाएर हामीहरूले पैसा अहिले उठाएको थियो, पैसा उठेको पैसा 6-7 लाख रुपियाँ लगाएको थियो सबै गरेर होइन। अनि त्यो पैसाले चाहिँ यो बनेको हो होइन, यो यहाँ जति बनेको त्यो पार्टी बनेको चाहिँ परदेशले 10 लाख रुपियाँ दिएको थियो होइन। अहिले यहाँ हाम्रो यहाँ अलिकति यो बफरजनले काटेकुटो गरेर ढिलो गरेर अहिले हाम्रो यहाँ काम सम्पन्न गर्न सकेको हुनाले त्यसको पैसा पुरा आएन
होइन,
ए
होइन, 2 लाख 2.5 लाख झन्डै घटिआयो।
यहाँबाट
ए
त्यो भएको हुनाले अहिले
पहिलो सानो ठाउँ थियो हजुर,
अनि दाइलाई म दाइ के यहाँ केही पार्टीगत केही पनि हुनुहुन्छ कि समाजसेवी मात्रै हो कि?
ए हामी त पार्टीका साथ अब अघि
तालमा झाँक्री बसेको यहाँ झ्याम्मा
होइन भन्नु न, जे भए पनि लाग्यो।
पहिला पहिला सुरुमा त पार्टीमा लाग्यो होइन, तर अब अहिले आएर चाहिँ हामी स्वतन्त्र जस्तै हो कि
बुढाहरू अहिले मरिसक्यो।
ए ए हो नि दाइ,
कुनै पार्टीले अब पार्टीले के गर्यो ल भन्नुहोस्, प्रचण्ड गतिविधि हेर्नुहोस्, ओलीको हेर्नुहोस्, सेरेको हेर्नुहोस्, कसो चाहिँ के भएको छ ल भन्नुहोस् त।
राजनीतिमा
उनीहरू आफ्नो आफू मात्रै खान खोज्ने रहेछ, जनताको वास्तै छैन।
हो नि दाइ।
उहाँ यता सुन्नु न, बाढीले चाहिँ दुईवटा बस बगाएर 65 जना बेपत्ता छ। यहाँ चाहिँ यिनीहरूलाई सरकार बनाउन चाहिँ प्रधानमन्त्री तँ हुने कि म हुने भनेर गइरहेछ। अनि यो यस्ता पार्टीको लाएर हुन्छ, जनताको मतलब छ यिनीहरूलाई। यो पार्टी सार्टी स्थगित, यो प्रधानमन्त्री समिति स्थगित राखेर त्यो खोज्नमा सबैजना फोकस गर्नुपर्ने हो कि। त्यहाँ जनता मरे पहिरोले पुरिया पुरियै छ, उनीहरूलाई चाहिँ नि मस्तिष्कमा चाहिँ यहाँ कुर्सीमा बसेर चाहिँ नि रजाइ गर्न हतार छ भने यो पार्टीले चाहिँ जनताको लागि गरेको छ केही, देशको लागि, देश र जनताको लागि के गरेको छ? उनीहरूले गरेको छ आफ्नो आफ्नो परिवारलाई आफ्नो नातेदार झोले आफ्नो झोले यी ऐ पैसा लाएर हिँड्ने झोले मोलेहरूलाई मात्रै गरेका छैन। यो देश र जनताको लागि कसैले पनि गरेको छैन। ल
दाइले यसो भन्दै गर्ने क्रममा जुन राजनीतिमा असम्भव भन्ने केही छैन भन्ने सुन्थ्यौँ नि हामी,
केही हो नि।
होइन दाइ? तर असम्भव भन्ने केही रहेन रहेछ भनेर जस्तो एमाले र काङ्ग्रेस त अहिले मिल्यो नि त, यो त असम्भव कुरा थियो नि त दाइ।
होइन, अब काङ्ग्रेस, यो काङ्ग्रेसले पायो भने एमाले सिद्ध्याउँथ्यो, एमाले पाए काङ्ग्रेस सिद्ध्याउँछ।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ दाइले यो अवस्थामा?
यिनीहरू बाहिर बाहिर झगडा चाहिँ गर्छ, भित्र खाने बेला आएपछि अब सरकार बनाउने बेला यताउति आएपछि ट्याक्क मिल्ने रहेछ, उनीहरू मिल्ने ट्याक्क मिलेर खाने।
यो त कुर्सीको राजनीति भएन र हेर्दाखेरि,
कुर्सीको राजनीति त हो नि यो, नत्र भने त देश र जनताको लागि हो भने त त्यो लडाइँ गर्ने, जसले गरे नि राम्रो काम गर ल गर भनेर छोड्ने हो कि बालेनले।
जस्तो बालेन
ल हेर्नुहोस्, अब पहिला चाहिँ बालेनलाई चुनावको बेलामा चुनाव भएपछि ए यत्र पार्टी हेर्छन्, बालेन एउटा स्वतन्त्र, बालेनलाई कसले काम गरिदिन्छ, बालेन त्यसै भालु लहरिएको छ लहरिन्छ भन्थ्यो। अब अहिले ल बालेनले ल ती अदालतले भने पनि मानेन, प्रधानमन्त्रीले भने पनि मानेन, उसले आफ्नो हिसाबले मात्रै काम गर्यो, कति राम्रो गरेको छ। त्यहाँ पनि मान्छे विरोधी त छन्, त्यहाँ असर पर्नेहरूले विरोध गरेका छन् होइन। अब राम्रो काम गर्ने गरे भन्ने मान्छेहरूले चाहिँ ल बालेन त राम्रो छ भन्ने छ।
हो नि दाइ। अब ठिकै छ दाइ, राजनीति अब यस्तै छ देशको अवस्था होइन।
राजनीति पनि हामी जानेनौँ।
तर अब यो गुप्तेश्वर महादेव होइन, हामी यहाँ आइपुगेछौँ दाइ। यो महादेवको विभिन्न जय भोलि दाइ होइन, बा हाम्रा बा होइन, पुरानो कति वर्ष हुनुभयो अरे बा?
70 नाग्यो हजुर।
70 ना वृद्ध भत्ता खान थाल्नुभयो बा?
वृद्ध खायो हजुर।
आइसक्यो धेरै भयो,
महिना कति आउँछ बा वृद्ध भत्ता?
12।
4000 महिना, 4000
महिनाको 12,000? ए 4,000, महिनाको 4,000 भनेपछि यो के 3-3 महिनामा दिने होइन सरकारले?
3-3 महिना।
तर यो त राम्रो काम गरेछ नि त।
यो काम राम्रो, यो नराम्रो भने छैन। अब भोलि 2-4 वर्ष, अब 15-20 वर्ष बाँच्यो भने हामीले पनि खानु पाउँला, खानुपर्छ, दिनुपर्छ राज्यको सम्पत्ति। यता सुन्नुहोस्, कस्तालाई दिने त? खान नपाउने विपन्न, त्यसको परिवार, त्यसको चाहिँ सम्पत्ति छानबिन गरेर खान नपाउनेलाई दिने। यहाँ चाहिँ करोडौँ करोड सिरान हालेर सुत्ने, 20वटा बिल्डिङ हुने, 10वटा बिल्डिङ हुने, महिना चाहिँ 8-10 लाख रुपियाँ आम्दानी हुने, त्यस्तालाई वृद्ध भत्ता दिएर काम छ? यो 4 लाख होइन, के 4000 मात्रै होइन, 40,000 दिए नि दियोस् न, तर सम्पत्ति नहुने, खान नपाउने, छानबिन गरेर उसो चाहिँ सम्पत्तिले यसलाई यो खान नपाउने छ भनेर चल्छ भने त्यसरी त्यो होइन।
हो दाइ, कुरा सही हो न हो। यतिले उसको जीविका टर्छ भन्ने हिसाबले सरकारले त्यसो
यहाँ करोडपति लखपतिलाई पनि त्यही 4000, बाटोमा बस्ने केही नहुने गरिब मानिसलाई पनि 4000 हुन्छ।
झर्दै पनि गरौँ।
हो नि दाइ।
यो सरकारको नीति राम्रो छ। यो जम्मै भोट ल्याउने नीति हो, यो भोट ल्याउने नीति
अनि हो दाइ, अनि दाइले यो भन्दै गर्नु दाइले मलाई यो अब जस्तो राजनीति त भइहाल्छ, हामी मन्दिरमा आएर मलाई यो के लागेको थियो भन्दा जस्तो बालेनले चाहिँ के गरिरहेको छ भन्दाखेरि जस्तो अब भन्न पौराणिक तरिकाले बनाउने मठ मन्दिरहरू भनिरहेको छ, यहाँ हामीले फलामको हालिरहेछौँ होइन, यसलाई चाहिँ हामीले सायद काठकै पौराणिक तरिकाले बनाउन पाएदेखि होइन।
हो त नि। अब यस्तो छ, यो पनि कुरो ठिक, तपाईँले भने भन्नु यो कुरो पनि ठिक छ।
यहाँ यो त बनेपछि त बन्नु नि दाइ, आखिर यो जनताकै करबाट उठेको पैसा नोक्सान भयो तपाईँ हाम्रै त हो नि।
होइन यो पनि तपाईँले भनेको कुरो राम्रो।
तर एउटा पौराणिक भनौँ न जुन
अब यहाँ चाहिँ कस्तो छ भन्नु भने बालेनले गरेको पौराणिक हिसाबको बनाउने मठ मन्दिर बनाउने, काठ इँटा प्रयोग गर्ने, त्यो छानामा छाना छ, पानी सानी नखाने ठाउँमा छ। यहाँ त हाम्रो यहाँ खुल्ला छ, यहाँ बफरमा आएर अब यहाँ छानो यति चाहिँ गरिहाल्यो तिमीहरूले, यतिलाई माफ, यो सानो सानो यहाँ हाल्न पाइन्न, यहाँ जस्ताको तस्तै देखाउनुपर्छ भनेर भनेको छ। कुरा बुझ्नु भएन।
यो हामीले छाना हाल्ने पनि होइन नि।
अब हामी त हाल्ने पनि होइन, हाल्न पाए त हामी हाल्ने हिसाबमा थियौँ। अब उसले आयो त्यसो भनेपछि यहाँ हामीले नहाल्यो। यो अब यहाँ हाम्रो यो भनेको काठ अलि पैसा नि बढी पर्छ एक त होइन, हामीसँग पैसा नि छैन। यो हामीले अब त्यहाँ उठायो पैसाले चन्दाजान गरेर गरेको होइन।
पुँजीको अभाव।
तपाईँको अब यो भयो भने पानीले नि खाएन। अब यसलाई एकचोटि चाहिँ कलर गरिदिएपछि होइन, त्यो हो त्यो।
अनि त्यति नै मात्रै हो मेरो भनाइ, जस भइसकेपछि पौराणिक कुरा काठकै होइन भन्ने मात्रै हो भन्ने।
अब यहाँ सुन्नु न, तपाईँ हाम्रो यहाँ हाम्रो नेपालको हामीले यहाँ अहिले गरेको काम मात्रै होइन, हाम्रो नेपाल सरकारले गरेको कुनै पनि विकास पनि यहाँ चाहिँ दियो छैन। हेर्नुहोस् कुरा बुझ्नु, यो बजेट दिन्छ अहिले बर्खामा, ए छिटो छिटो गर्नु पऱ्यो, छिटो छिटो हिसाब मिलाउनु पऱ्यो भनेर गर्छ। आज गऱ्यो, भोलि राति पानी आउँछ, खतै बगाएर लैजान्छ। यो हाम्रो देशको बजेटै पानीमा बहिरहेछ। दूरदर्शिताले काम गर्दैन, दियो काम गर्दैन। त्यसरी दिने बजेटले त पहिला सुरुदेखि नै यो काम यसरी गर्नुपर्छ है भनेर पहिले चाहिँ बलियो तरिकाले चाहिँ इन्जिनियर राखेर पैसा बरु कम होस्, काम कम होस्, पैसा धेरै जाओस् बरु दियो हुने हिसाबले गर्दै ल्याए पो अनि यो सबै त्यस्तै उसमा जान्छ।
यहाँ टोखा नगरपालिकाको मेयर को हुनुहुन्छ?
प्रकाश अधिकारी एमालेकै हो।
प्रकाश, उहाँ कुन पार्टीको हुनुहुन्छ? एमालेको हुन्छ। उहाँले कतिको राम्रो काम गर्नुहुन्छ टोखा नगरपालिका अन्त?
अहिले उसले त अब राम्रो काम नगरे भए दोहोऱ्याएर जित्दै जित्दैन थियो, राम्रो काम गरेर गरेको छ उसले।
ए उहाँले दुईवटा जित्नुभयो। ठिक छ दाइ, हुन्छ दाइ, हस् त धन्यवाद दाइ धेरै धेरै, तपाईँको यसो भेटघाट पनि भयो होइन, समयमा आइयो।
होइन ठिक छ हजुरको।
यहाँ खिच्दैछ हेरौँ न, ठिकै छ, एकछिन बसौँ न, हेरौँ न, के हुन्छ होला, देखिस् नि त जाने ठाउँ होइन। आइसक्रिम खाने हो कि हो? आइसक्रिम खाइदिउँ न
अनि बाहिर छ त झर्दैन त नि।
है। आइसक्रिम खाउँ न, हामी आइसक्रिम खाउँ न त। आइसक्रिम यो चक्लेट राम्रो नि, कुन चक्लेट छ खै निकाल्नु त?
हजुर ल हुन्छ हजुर। आइसक्रिम कि चोकोबार कुन चाहिँ दिने भन्नुहोस्?
त्यो हामी पनि खाँदैछौँ होइन। अब कति यसको फेरि ल्याउनु खाइदिउँ होइन।
60। कति दुइटा?
अहिले दुइटा भाइ दाइले बेच्दै हुनुहुन्छ, यहाँ आउनु होला होइन।
ठिक छ हजुर, ठिक छ।
त्यहाँ गौडेश्वर मन्दिर, गौडेश्वर झरना जाने ठाउँ चाहिँ यहाँबाट आइपुग्नु भयो।
आइपुग्यो।
यहाँ जाने ठाउँ
यो बाटो त
यहाँ।
तर मान्छे चाहिँ भएको यहाँ।
कति ल्याएको त्यसो?